Hello everyone, welcome to the another video of the Behind the Trade series of Jotaro Research and Investment, जहाँ चाहिँ हामीले आफूले लिएको रियल ट्रेडको चाहिँ केस स्टडी गर्छौँ र त्यसमा चाहिँ हामीहरूले डिटेल्समा हामीले त्यो ट्रेड किन लिएका थियौँ, कसरी लियौँ र त्यो ट्रेडलाई कसरी एक्जिक्युट गर्यौँ र अल्टिमेटली त्यो ट्रेडबाट लर्न गरेको मेजर मेसेज के हो, त्यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्छौँ। र यदि तपाईँ पनि आफ्नो स्टक मार्केटको नलेजलाई ग्रो गराएर सेल्फ डिपेन्डेन्ट ट्रेडर बन्न चाहनुहुन्छ भने चाहिँ definitely this video is for you guys and watch it till the end to get all the informations that we are trying to give you. र म भिडियोको सुरुवातमै कुरा गर्न चाहे फन्डामेन्टल भर्सेस टेक्निकल एनालाइसिसको कुरामा। कतिपयले भन्छन् नेपालमा फन्डामेन्टल एनालाइसिसको कामै छैन, कतिपयले यो पनि भन्छन् टेक्निकल एनालाइसिसले पनि नेपालमा काम गर्दैन र यस्तो जमात पनि भेटिन्छ जसले चाहिँ न त नेपालमा फन्डामेन्टल एनालाइसिसले काम गर्छ न त टेक्निकल एनालाइसिसले काम गर्छ। But I completely disagree with all these statement and what I truly believe is both fundamental analysis and technical analysis does work in Nepali market, but the way they work, it's different things. So अहिलेको नेपालको पर्सपेक्टिभमा हेर्दाखेरि कस्तो देखिन्छ भने चाहिँ either people do fundamental analysis or they do technical analysis. Even if they do both analysis, but they have only surface knowledge about those analysis. र फन्डामेन्टल एनालाइसिसको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ नर्मली मान्छेहरूले के भनिरहेको देख्छु भन्दाखेरिमा EPS, PE, book value, net profit, dividend, these are the only key factors they look while doing the fundamental analysis. But fundamental analysis भनेको त्योभन्दा फार मोर डिपर जान्छ। र मेरो एक्सपिरियन्सको पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि चाहिँ I learn technical analysis in 2019 and I kept learning it and using it in my trade afterward. र मैले मोस्ट अफ the ट्रेडमा चाहिँ नर्मली टेक्निकल एनालाइसिस गरेरै बाई सेल गर्थेँ। र यो जुन 2025को श्रावण पछाडि जुन नेप्सेमा करेक्सन्स आयो, त्यो करेक्सन्स पछाडि चाहिँ मैले के कुरा एनालाइज गरेँ भन्दाखेरिमा जुन मेरो म्याक्सिमम् हिट लिएको सेयरहरू थियो, त्यो सेयरहरूमा चाहिँ एउटा कुरा के कमन थियो भने चाहिँ all of them were fundamentally weak. मैले पहिला बाई गर्दाखेरि चाहिँ नर्मली म्याक्सिमम् हेर्ने भनेको टेक्निकल एनालाइसिस थियो। मलाई फन्डामेन्टल एनालाइसिसको मेजर जुन जुन हाइलाइट कुराहरू हुन्छ, जस्तै बुक भ्यालु, इपिएस, नेट प्रफिटहरू, डिभिडेन्ड हिस्ट्रीहरू, यस्तो कुराहरू बेसिक कुराहरूको एउटा आइडिया त थियो, तर मैले त्यो प्योर फन्डामेन्टल बेसिसको हिसाबमा चाहिँ कुनै पनि स्टक बाई गर्दैन थिएँ। र नर्मली अब बुलिस मार्केटमा चाहिँ फन्डामेन्टल एनालाइसिस त्यति इम्पोर्टेन्ट हुँदैन, तर जब मार्केटमा करेक्सन्स आउँछ, जब डाउनफल आउँछ, त्यतिखेर चाहिँ fundamental analysis does really matters. र 2025मा आएको त्यो सानो करेक्सनले दिएको सानो झट्कापछि चाहिँ I fully dive deep into the fundamental analysis र लास्ट 6-7 मन्थमा चाहिँ I'm completely on to it. र अहिले चाहिँ मैले ट्रेड लिँदाखेरि चाहिँ I do the complete in depth fundamental analysis and then I mix it with the technical analysis र दुवै मिक्स गरिसकेपछि then only I take the trade. र जसको कारणले गर्दाखेरि चाहिँ लास्ट फ्यु मन्थमा चाहिँ मेरो trade success rate has significantly change. र आज जुन तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो पनि complete mix of the fundamental plus technical analysis हो। So without doing any delay, let's dive into it.
स्टकको नाम हो BHCL होइन, जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ चार्ट। र मैले यसको बाइङ गरेको जोन भनेको स्टार्टिङ बाइङ गरेको भनेको चाहिँ यो 440देखि हो र 440देखि मैले 480 र 510सम्म पनि बाइङ गरेँ र कन्टिन्युसली मैले 11 डेजको लागि बाइङ गरेँ। कन्टिन्युसली ब्याक टु ब्याक होइन, जस मैले झन्डै साढे एक महिना, एक महिनाको टाइममा चाहिँ मैले 11 दिन चाहिँ बाइङ गरेँ र 5 डेजमा चाहिँ मैले एक्जिट गरेँ। तपाईँहरू यहाँ पनि देख्न सक्नुहुन्छ यो डकुमेन्टमा। यहाँ चाहिँ मैले कम्प्लिटली 11 डेजसम्मको लागि चाहिँ बाइङ गरेको थिएँ र 5 डेजमा चाहिँ मैले एक्जिट गरेँ। र यत्रो ठुलो क्वान्टिटीहरू चाहिँ ट्रेड गर्दाखेरि कहिले पनि हामीहरू एकै दिनमा ट्रेड गर्दैनौँ। एकै दिनमा जुन मैले 10,000 11,000 किता किनेको थिएँ, त्यो भने पनि मैले डेली बेसिसमा 1,000 2,000 गरेर त्यसरी चाहिँ किनेको हो। र हामी एकैचोटिमा त्यत्रो ठुलो क्वान्टिटी किन किन्दैनौँ भनेपछि हामीहरूलाई सुरुमा कन्फिडेन्स पनि हुँदैन। जस्तै हामीले टेस्टिङ the water भन्ने हुन्छ, स्टक भनौँ न स्टक किन्दाखेरि चाहिँ सुरुमा पहिला टेस्ट गर्छौँ, अनि त्यस पछाडि त्यसमा बाइङ सेलिङ भोल्युमहरू कस्तो आइरहेको छ, ओभरअल मार्केटको सेन्टिमेन्ट के छ, स्टकको सेन्टिमेन्ट के छ, बाइङ र सप्लाई प्रेसरहरू के के छ, त्यो कुराले चाहिँ बिस्तारै ट्रेड सेभ गर्दै जान्छ। र सुरुको इनिसियल स्टेजमा मैले 440बाट बाइङ सुरु गरेँ, 430मा पनि पाएको थिएँ कतिपय किताहरू। र त्यसरी गर्दै जाँदाखेरि चाहिँ मेरो 10,000 किता हुँदाखेरि चाहिँ मेरो एभरेज कस्टिङ 472 थियो र पछि 11,500 पुर्याउँदाखेरि चाहिँ 482तिर पुगेको थियो एभरेज कस्टिङ। र मैले एक्जिट गर्न सुरु गरेको भनेको यो जोनदेखि हो, जुन यहाँ पुगेको छ झन्डै झन्डै 530 40को रेन्जबाट, 40को रेन्जबाट मैले सेलिङ सुरु गरेँ हो। र 540को रेन्जबाट सेलिङ सुरु गरिसकेपछि पछि मैले 635सम्म पनि बेचेको थिएँ। मैले लास्ट रेन्ज भनेको 635मा चाहिँ एकदमै थोरै क्वान्टिटी, I think 500 हजार किता जति मात्रै बेचेको थिएँ। र त्यही भएको कारणले गर्दा I think मेरो एभरेज सेलिङ अराउन्ड त्यही अब जुन एभरेज कस्टिङ 11,000 किताको चाहिँ 482तिर थियो भनेपछि अब एभरेज सेलिङ चाहिँ 590 600को अराउन्डमा थियो। र मेरो सुरुमै बाइङ गर्दाखेरिकै टार्गेट भनेको चाहिँ 600को राउन्ड फिगर अराउन्ड थियो र त्यति पुगिसकेपछि मैले एक्जिट गरेँ। र मैले बाइङ गर्नुको मेजर रिजन है त, बाइङ सुरु गर्नुको रिजन भनेको चाहिँ सुरुमा चाहिँ मैले जुन यो डब्लु प्याटर्न फर्मेसन्स भइरहेको देखेँ, यो डब्लु प्याटर्न्स, त्यो प्याटर्न फर्मेसन्स भइरहेको र प्याटर्न अब र इन्क्रिमेन्ट हुँदाखेरि पनि केही समय बढेर फेरि करेक्सन्स हुँदै फेरि बढ्दै गइरहेको प्याटर्न देखेँ। र त्यो गर्दाखेरि चाहिँ बढ्दाखेरि चाहिँ पछि यो सस्टेनेबल ग्रोथ हुन्छ भनेर चाहिँ विथ करेक्सन्स बढिरहेको छ, त्यो कारणले गर्दा एउटा भयो। अनि त्यसपछि यसको आरएसआई 40भन्दा 60भन्दा माथि गइरहेको थियो र डब्लु प्याटर्न भ्यालिड हुन लागिरहेको छ। त्यस पछाडि आरएसआई पनि 40भन्दा 60भन्दा माथि छ र भर्खर आएको आइपिओ हो। र कस्तो हुन्छ भन्दाखेरिमा बुलको सुरुवात हुँदाखेरि चाहिँ नर्मल्ली त्यही आइपिओ भर्खर आइपिओ आएको कम्पनीहरू नै चलिरहेको हुन्छ र यदि आउने दिनमा बुल सुरु हुन्छ भनेपछि चाहिँ यो कम्पनी पनि चल्न सक्छ भन्ने एउटा एजम्सन्स भयो। त्यसबाट मैले नेप्सेलाई पनि हेरेँ। त्यतिखेर नेप्से भनेको यो 2550को रेन्जमा थियो। नेप्से पनि एउटा ट्रेन्ड लाइनको सपोर्ट बनाएर माथितिर बढिरहेको थियो र त्यतिखेर इलेक्सन्स हुने नहुने कन्फर्मेसन चाहिँ थिएन। तर जे होस् इलेक्सन्स हुन्छ भने चाहिँ हाम्रो लगभग लगभग एक्सपेक्टेसन्स थियो, ढिलो चाँडो एक महिना होला ढिला होला, 2 महिना ढिला होला, तर इलेक्सन चाहिँ हुन्छ र मार्केट माथि जान्छ भन्ने एक्सपेक्टेसन्स छ। त्यो कुराले पनि यो ट्रेडलाई सपोर्ट गर्यो। एटलिस्ट यदि मार्केट बढेन भने पनि साइडवेज बस्छ र साइडवेजले चाहिँ हाम्रो ट्रेडलाई इफेक्ट हुँदैन भन्ने चाहिँ मेन्टालिटी थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले 440देखि बाइङ सुरु गरेँ र बाइङ मेरो 510सम्म पनि पुग्यो। जस्ट यो रेन्जमा मैले सेल गरेन। यो रेन्जमा मेरो यो जुन यो 540 एकचोटि पुगेको थियो त्यो रेन्जमा, त्यतिखेर मसँग 5000 किता मात्रै थियो र यो घटेर यो 480को रेन्जतिर आइसकेपछि मैले क्वान्टिटी डबल गरेँ, फाइभको 10 गरेँ। र मैले यो किन गरेँ भन्दाखेरि मैले जुन यो रेन्ज मैले पहिला 470को रेन्जमा जुन बाइङ प्रेसर देखाएको थिएँ त्यो भनेको सपोर्ट जोन हुन्छ। जहिले पनि यो पहिलाको हाई थियो त्यो रेन्जमा ब्रेक गरेर गएको थियो र यो रेन्जमा मैले एकदमै हाई बाइङ प्रेसर देखिरहेको थिएँ पहिला आफूले ट्रेड गर्दाखेरि पनि। भनेपछि त्यही रेन्जमा आइसकेपछि चाहिँ मलाई झन् अझै कन्फिडेन्स भयो कि यो स्टक अब माथि जान्छ, यो करेक्सन्समा मात्रै हो भनेर। त्यसरी मैले 470को रेन्जमा चाहिँ मैले डबल गरेँ क्वान्टिटी। र यो सबै ट्रेडको भनौँ न यो क्वान्टिटी डबल कन्टिन्युस बाइङको कन्फिडेन्स भनेको चाहिँ मलाई यसको फन्डामेन्टलबाट आएको है त। जस्तै अब फन्डामेन्टलमा मैले अब सुरुमा आइपिओ आएको कारणले गर्दाखेरि चाहिँ मैले यसको प्रस्पेक्टस हेरेँ सबसे सुरुमा सेभेनकोबाट। र प्रस्पेक्टसमा हामीले सबसे सुरुमा हेर्ने भनेको यसको क्यापासिटी हाइड्रो कति मेगावाटको हो र यसको पेड अप क्यापिटल कति छ। जस्तै पेड अप क्यापिटल 90 करोड छ होइन, 90 करोड भनेको झन् झन्डै 1 अरब भयो। यो भने यो मिड क्यापतिर पनि परेन, लो क्यापतिर पनि परेन कि यदि 1 अरबभन्दा माथि हुन्थ्यो भने यो मिड क्यापमा पर्थ्यो र 50 करोडभन्दा पनि तल हुन्थ्यो भने चाहिँ नर्मली लो क्यापमा पर्थ्यो र बिचको हाइड्रो भयो। र यसको चाहिँ अब मलाई अलिकति चित्त नबुझेको कुरा भनेको चाहिँ यसको 24 करोड पर मेगावाट कस्टिङ छ, यति मात्रै मलाई नेगेटिभ लाग्यो यसको प्रस्पेक्टसमा। बाँकी सबै कुरा चाहिँ पोजिटिभ छ कि त्यो बाहेक। हुन त अहिले लेटेस्ट हाइड्रोहरूमा चाहिँ झन् 28 करोड पर मेगावाट कस्टिङ भएको पनि आइरहेको छन् हाइड्रोहरू, तर नर्मली हामीले देखिरहेको भनेको चाहिँ 20 करोड पर मेगावाट कस्टिङ हो, तर यसको चाहिँ 24 करोड छ, त्यो चाहिँ नेगेटिभ कुरा भयो। बाँकी अरू सबै कुराहरू चाहिँ राम्रो लाग्यो मलाई। जस्तै अनि अर्को यसको स्ट्राटेजिक डिसिजन एउटा जुन नर्मली हामीहरूले म्यानेजमेन्टको पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ, म्यानेजमेन्ट कस्तो छ भनेर। नर्मली हामीहरूले कम्पनीको बाइङ गर्दाखेरि म्यानेजमेन्टको एनालाइसिस पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। हुन त हामीहरूसँग त्यति धेरै डेटाहरू हुँदैन, म्यानेजमेन्टमा को छ, उसको ब्याकग्राउन्ड के छ, उनीहरूले कसरी काम गरिरहेको छन्, तर उनीहरूले गरेको सर्टेन एक्सन्सहरूलाई हामीले ट्र्याक गरेर चाहिँ म्यानेजमेन्ट कस्तो छ भनेर पनि गेस गर्न सक्छौँ। जस्तै अब यो विकास हाइड्रो पावरको वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ उनीहरूले कस्तो कस्तो कुराहरू पोस्ट गरेका छन्, टाइमली पोस्ट गरेका छन् कि छैनन्, त्यो कुराले पनि म्याटर गर्छ। जस्तै उनीहरूले अब मैले त्यतिखेर चाहिँ ठ्याक्कै एजिएमको टाइमहरू चलिरहेको थियो, विकास हाइड्रो पावरले अन टाइम्स नर्मली अरू कम्पनीहरूले भर्खर एजिएमको नोटिस पनि निकालिसकेका थिएन, तर यसले चाहिँ एजिएम गरिसकेको थियो। एजिएम गरेर इलेक्सन्सको कुराहरू त्यो कुराहरू पनि पोस्ट गरिसकेको थियो भनेपछि टाइमली उनीहरूले कामहरू गरिरहेको थियो। यो भन्छ नि पङ्क्चुअलिटी पनि डज म्याटर्स कि यसले पनि केही कुरा सिम्बोलाइज गर्छ। क्वार्टरली रिपोर्ट पनि टाइमली पब्लिस गर्यो, वेबसाइटमा पनि टाइमली नै राखिसक्यो, अरूले भन्दा अलिक फास्टर गरिरहेको थियो। जतिखेर मैले बाई गर्दै थिएँ त्यतिखेर चाहिँ यो कुराहरू देखेर चाहिँ मलाई अब म्यानेजमेन्टप्रति एउटा भनौँ न अलिकति थोरै भए पनि होप चाहिँ पलायो। त्यसबाट अर्को कुरा चाहिँ जस्तै म्यानेजमेन्टको मलाई अर्को स्ट्राटेजिक डिसिजन के लाग्यो भन्दाखेरि नर्मली हामीहरूले अहिले हाइड्रो पावर सेक्टरमा देखिरहेको उनीहरूले कस्तो गर्छ भन्दाखेरि प्रमोटरले आइपिओ निकाल्छ र आइपिओ निकाल्दाखेरि चाहिँ 10 to 20%, 25% around मात्रै पब्लिकलाई दिन्छ र जुन पैसा आएको हुन्छ त्यसलाई चाहिँ डेप्ट पे गर्नको लागि लगाउँछ। र उनीहरूले त्यो थोरै आइपिओ निकाल्नुको, आइपिओ इस्यु गर्नुको रिजन भनेको चाहिँ यदि थोरै पब्लिक फ्लोटिङ सेयर भयो भने चाहिँ भोलि उनीहरूले 3 वर्ष पछाडि एक्जिट गर्दाखेरि चाहिँ त्यसको प्राइस हाई हुन्छ। जति नम्बर अफ पब्लिक सेयर मार्केटमा कम भयो त्यति नै त्यसको प्राइस बढ्छ। तर यो कुराले चाहिँ कहाँनिर हिट गर्छ भन्दाखेरि जस्तै नर्मली उनीहरूले आइपिओ ल्याएर पे गर्ने त डेप्ट नै हो होइन। जस्तै यदि विकास हाइड्रो पावरले पनि 10देखि 20% ल्याएर त्यसको भने मतलब झन्डै 10देखि भनौँ न यदि 90 करोडको 10% ल्यायो भने चाहिँ 9 करोड, यदि 20% ल्यायो भने चाहिँ 18 करोड, 18 करोड मात्रै पैसा ल्याएर उसले डेप्ट पे गरिदिन सक्थ्यो 18 करोड। तर उसले चाहिँ 49% नै उसले आइपिओ इस्यु गर्यो कि यो कुराले कम्पनीलाई कहाँनिर फाइदा हुन्छ भन्दाखेरिमा जस्तै उसले 44 करोड टोटल आइपिओबाट उठायो र उसले 34 करोड चाहिँ उसले पे गर्यो नि, उसले अल्टिमेटली कस्तो फाइदा हुन्छ भने उसले इन्ट्रेस्ट कम तिर्नुपर्छ क्या आउने दिनहरूमा। जस्तै अब उसले अब 20% मात्रै आइपिओ इस्यु गरेर 18 करोड उठाएर 18 करोड मात्रै डेप्ट पे गरेको हुन्थ्यो भनेपछि प्रमोटरलाई चाहिँ फाइदा हुन्थ्यो तर कम्पनीलाई चाहिँ घाटा हुन्थ्यो। तर 49% इस्यु गर्यो, 34 करोड उसले डेप्ट तिर्यो, कम्पनीले आउने दिनहरूमा इन्ट्रेस्ट कम पे गर्नुपर्छ र 10 करोड इन्भेस्टमेन्ट पनि गर्न पायो। र अहिले पछिल्लो ट्रेन्ड हेर्दाखेरि चाहिँ जुन कम्पनीले इन्भेस्टमेन्ट गरेको हुन्छ त्यो कम्पनीहरूको सेयर प्राइस चाहिँ एकदमै हाई हुन्छ। यदि मैले बिएचएल आज किनेर अबको 2-3 वर्षसम्म होल्ड गरेँ भने पनि जब त्यो इन्भेस्टमेन्टले उसले बेच्ने टाइम आउँछ त्यतिखेर डेफिनेटली यसको सेयर प्राइस अगेन बढ्छ कि। त्यो रिजनले गर्दा मैले लङ टर्ममा पनि यसलाई होल्ड गर्न सक्छु, त्यो एउटा अर्को पर्सपेक्टिभ भयो। र हामीले यहाँ टेन्टेटिभ फिगरहरू देख्दाखेरि प्रस्पेक्टसमा पनि उसले जुन यो फिगरहरू दिएको छ यो रियलिस्टिक दिएको छ, जुन उसले 81-82को 6.18 दिएको छ इपिएस, त्यति हुन्छ भनेर उसले त्यति नै I think 5%को अराउन्डमा भएको पनि छ उसको इपिएस। त्यही भएर कारणले त्यो अनरियलिस्टिक फिगरहरू पनि त्यति धेरै पब्लिस गरेको छैन। जस्तै 82-83को लागि चाहिँ 12% 13% भनेको छ, त्यो चाहिँ अलिकति मेबी म्याच नहुन पनि सक्छ अहिलेसम्मको पोटेन्सियल हेर्दाखेरि, तर 7, 8, 9सम्म चाहिँ उसको इपिएस जान्छ होला, त्यो पनि एउटा कुरा भयो। त्यसबाट अर्को यसको क्रेडिट रेटिङ भयो। क्रेडिट रेटिङमा चाहिँ BBB- पाएको छ, which is rare for hydro power at least for normally हामीले अहिले देखिरहेको ट्रेन्ड भनेको चाहिँ नर्मली हाइड्रो पावरले आइपिओ ल्याउँदाखेरि पाएको क्रेडिट रेटिङ भनेको चाहिँ म्याक्सिमम् पाएछ भने चाहिँ BB+ हो, otherwise B BB- BB त्यस्तैमा काम चलाइरहेको हुन्छ। तर यसको क्रेडिट रेटिङ अरूभन्दा बेटर छ, त्यसले गर्दाखेरि पनि फन्डामेन्टली केही न केही स्ट्रङ छ भन्ने कुरा बुझाउँछ। र मैले अगाडि पनि भनिसकेँ, जुन आइपिओबाट नर्मल्ली हाइड्रो पावरले जुन क्यापिटल उठाउँछ त्यो चाहिँ डेप्ट पे गर्नको लागि युज गरिरहेको हुन्छ, तर यसले डेप्ट पनि पे गर्छ र इन्भेस्टमेन्ट पनि गर्ने प्लान बनाएको छ। त्यही भएको कारणले त्यो पनि स्ट्राटेजिक डिसिजन छ यिनीहरूको। जस्तै अर्को यिनीहरूको फन्डामेन्टल हेर्दाखेरि पनि उनीहरूको त्यो ब्यालेन्स सिटहरू पल्टाएर हेर्दाखेरि जस्तै उसको 90 करोड भयो। जस्तो यसको सबसे मलाई बेस्ट चिज लागेको भनेको उसको लायबिलिटिज हो कि जुन डेप्ट इक्विटी रेसियो हुन्छ। नर्मली हामीले अरू हाइड्रो पावरको केसमा हेर्दाखेरि चाहिँ डेप्ट इक्विटी रेसियो भनेको 3 to 4 times पनि पुगिरहेको हुन्छ। जस्तै 90 करोडको उसको क्यापिटल छ भनेपछि उनीहरूको डेप्ट नै अरू हाइड्रो पावरको केसमा हेर्दाखेरि चाहिँ 2 अरब, 3 अरब, 4 अरबसम्म त्यस्तो पनि पुगिरहेको हुन्छ। तर उनीहरूको चाहिँ एकदमै कन्सटेन्ट डेप्ट इक्विटी रेसियो छ कि उनीहरूको जम्मा टोटल भनौँ लङ टर्म डेप्ट भनेकै 27 करोड थियो, पहिला 43 करोड थियो, आइपिओ निकालेर बाँकी रहेको पे गर्यो उनीहरूले, अहिले चाहिँ 27 करोड छ अराउन्डमा। त्यो पनि पहिलो क्वार्टरमा भनौँ न पहिलाको अघिल्लो वर्षको जुन असारमा थियो त्योभन्दा यो साउनमा चाहिँ उनीहरूले 30 लाख जति बढी डेप्ट तिरिसकेका छ र आगामी दिनहरूमा पनि उनीहरूको डेप्ट योभन्दा घटाउँदै जाने प्लान छ उनीहरूको प्रोस्पेक्टसमा पनि उनीहरूले त्यसरी भनिरहेको छ। र यो कारणले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ एकदमै सेफ छ कि कम्पनी एटलिस्ट डुब्दैन, आउने दिनहरूमा चाहिँ कन्सट्यान्ट रिटर्न दिन्छ। रिटर्न म्याक्सिमम् नहोला, एकदमै हाई नहोला, तर एटलिस्ट रिटर्न चाहिँ दिन्छ, कम्पनी डुब्दैन, फन्डामेन्टली स्ट्रङ छ भन्ने कुरा चाहिँ जनाउँछ कि अबको I think 2 इयर्ससम्मको लागि इन्भेस्टमेन्टको लागि कम्प्लिटली सेफ बन्छ। अन्त प्रमोटर एक्जिट हुँदाखेरि अलिकति प्राइस घट्ला, तर त्योभन्दा अगाडि 2 वर्षको 2 इयर्सको ग्रेस पिरियड छ, हामीलाई त्योसम्म चाहिँ ढुक्क छ यसमा बाइङ गर्नको लागि। एटलिस्ट त्यो मेरो मेन्टालिटी भयो। त्यो कारणले गर्दाखेरि पनि मैले अरू क्वान्टिटीहरू एड गरेँ। जस्तै हामीले हाइड्रो पावरमा नर्मली हेर्दाखेरि चाहिँ हामीले उनीहरूको लङ टर्म डेप्ट घटाइरहेको छ कि छैन यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ कि जहिले पनि। म्याक्सिमम् हाइड्रो पावर त्यस्तो हुन्छ जसले चाहिँ डेप्ट पनि पे गर्न सकिरहेको हुँदैन, तर यसको केसमा चाहिँ डेप्ट पनि हामीसँग डेटा त त्यति धेरै छैन, एटलिस्ट उसले घटाइरहेको छ र डेप्ट इक्विटी रेसियो एकदमै कम छ। 90 करोड पेड अप क्यापिटल भएको कम्पनीको लागि 27 करोड डेप्ट भनेको एकदमै लो हो। र रेभेन्यूको पर्सपेक्टिभबाट पनि हेर्दाखेरि चाहिँ पहिलाको क्वार्टरहरूभन्दा चाहिँ बेटर छ। जस्तै अब जो रेभेन्यू त फिक्स नै हुन्छ, तर पनि एटलिस्ट रेभेन्यू घटेको चाहिँ छैन, एटलिस्ट इन्क्रिजिङ छ, धेरै नबढे पनि जे होस् पहिलाको जति नै कमाइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि यसको फन्डामेन्टल चाहिँ ठिक छ। जस्तै अब नर्मली हामीहरूले कम्पेरिटिभ भ्यालुएसन्स गर्ने हो, जस्तै अब हामीहरूले अब यसको मेगावाट कस्ट हेर्दाखेरि र उसको क्यापासिटी हेर्दाखेरि चाहिँ नर्मली अब यसको कम्पेयर गर्न मिल्ने भनेको केपिसिएल हो। अब केपिसिएल अलिकति बेटर चाहिँ छ फन्डामेन्टल वाइज कम्पेयर गर्दाखेरि चाहिँ बिएचसिएल भन्दा पनि। र बिएचसिएल भर्खर आएको कम्पनी भयो, भर्खर प्रोडक्सन्स गरिरहेको कम्पनी भयो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ उसको अलिकति विक हुन पुग्यो। नर्मली अब मैले अस्तितिर यसलाई जतिखेर मैले यसलाई बाइङ गरिरहेको थिएँ त्यतिखेर बिएचसिएलको कस्ट प्राइस भनेको 440को राउन्डमा थियो, यसको भनेको 550 छ। यसको मतलब यदि fundamentally KPCL little bit better हो, त्यसको मतलब यसको 550 छ भनेपछि चाहिँ यो बिएचसिएल चाहिँ एटलिस्ट 500सम्म चाहिँ पुग्नुपर्छ भन्ने मेरो एजम्सन हो। तर त्यो सबै कुरा चाहिँ मार्केटको सेन्टिमेन्टमा डिपेन्ड गर्छ। केपिसिएल लक इन खुलिसकेको हाइड्रो हो, तर भनौँ न बिएचसिएल चाहिँ भर्खर आइपिओ आएको कम्पनी हो, त्यही भएको कारणले गर्दाखेरि यिनीहरूको प्राइस म्याचिङ पनि हुनसक्छ। केपिसिएल जति पुग्छ बिएचसिएल त्यति पनि पुग्न सक्छ भन्ने मेरो एजम्सन छ। त्यो भन्नुको मतलब 100को प्रफिट पाउन सक्ने चान्सेस चाहिँ मसँग अझै पनि थियो है त। त्यही भएको कारणले गर्दाखेरि जति पनि जो फन्डामेन्टली स्ट्रङ हाइड्रो पावर कम्पनीहरू छ जसको चाहिँ डेप्ट कम छ, इक्विटी धेरै छ, उनीहरू सबै कम्पनीहरू चाहिँ 500 भन्दा माथि छ अहिलेको हामीले नेप्सेको हिस्ट्री हेर्दाखेरि चाहिँ। तर बिएचसिएल चाहिँ फन्डामेन्टली राम्रो कम्पनी हो, तर अब उसको प्राइस चाहिँ 440तिर थियो। त्यो भन्नुको मतलब मसँग 50-60 रुपियाँ प्रफिट खाने चान्सेस एकदमै हाई छ होइन। अब 440बाट किनेर 500मा पनि एक्जिट हुन्छु भने पनि मलाई त्यो राम्रो रिटर्न हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले क्वान्टिटी वाइज चाहिँ एकुमुलेट गर्न थालेँ र मैले सबसे सुरुमा एक्जिट गर्न सुरु गरेको भनेको मैले अगाडि पनि भनिसकेँ 540को राउन्डमा मैले एक्जिट गरेँ हो। त्यस पछाडि बिस्तारै बिस्तारै एक्जिट गर्दै गर्दाखेरि चाहिँ 635सम्म पनि एक्जिट गरेँ र एक्जिट गर्दाखेरि पनि पार्सियल एक्जिट गरेँ। अब नर्मली अब मेरो पहिलाको टार्गेट भनेको यो 570 80तिर थियो। अब अरू मान्छेले चाहिँ नर्मली ब्रेकआउट दियो भनेर किन्छन्, टेक्निकल्ली किन्ने बाई गर्नेहरूको लागि इन्ट्री भनेको 570 पछाडि हो, अब 580तिर पुगिसकेपछि। तर मैले फन्डामेन्टल हेरेर अलरेडी बाई गरिसकेको थिएँ, त्यो भएको कारणले यो पोइन्ट चाहिँ मेरो लागि एक्जिट भयो कि जतिखेर अरूले ब्रेकआउट भयो भनेर किनिरहेको थिएँ त्यतिखेर चाहिँ मैले सेल गरिरहेको थिएँ र मैले अब भनौँ न मैले बेचिसकेपछि पनि माथि गयो, यो 650सम्म, 690सम्म पनि गयो, 650-60सम्म पनि मैले मजाले बेच्न पाउँथेँ। तर त्यो टपमा एक्जिट गर्ने सोच कहिले पनि राख्नु हुँदैन, त्यो कसैले पनि सक्दैन होइन। अब त्यही भएको कारणले मैले पार्सियल एक्जिट गरेँ, मैले बेचिसकेपछि पनि एक दुई दिन बढ्यो, तर पनि मलाई रिग्रेट भएन, किनकि मैले जति कमाउनु पर्ने थियो, जति मेरो टार्गेट थियो त्यो मिट भइसक्यो र मैले ट्रेडलाई एक्जिट गरेँ, म त्यसैमा खुसी भएँ। र त्यस पछाडि आजको दिनमा चाहिँ 7% डाउन छ होइन। अब हुन त मैले एक्जिट गरेको प्राइसभन्दा माथि नै छ स्टिल्स। मैले लास्ट डेको एक्जिट भनेको चाहिँ मेरो एभरेज कस्टिङ भनेको 609 थियो, अहिले 618 छ। But still I'm happy, मलाई जति चाहिएको थियो त्यति पुगिसक्यो र त्यति पुगिसकेपछि हामीहरू as a trader, as a investor जे भए पनि आफूले सोचेको टार्गेट पुगिसकेको छ भने चाहिँ एक्जिट गर्नुपर्छ, no matter either it will increase or decrease. So these are the key thing that I wanted to share. योभन्दा अरू ब्याकग्राउन्डमा धेरै डिटेलमा कुराहरू पनि हुन्छन्, तर त्यो सबै म नजाउँ। जस्तै ब्रोकरमा कसले कति खाइरहेको छ, कसले कति बेचिरहेको छ, ओभरअल मार्केटको सेन्टिमेन्ट के छ होइन। अब फन्डामेन्टलमा पनि अरू माइनर माइनर कुराहरू हुन्छन्, त्यो सबै डिटेल्समा भन्दाखेरि अझै भिडियो लामो हुन्छ। तर मैले बाई गर्दाखेरि र सेल गर्दाखेरि हेरेको मेजर कुराहरू चाहिँ मैले तपाईँलाई भनिसकेको छु र तपाईँहरूले पनि यसरी नै मैले जुन जुन कुरा भनेको छु त्यो कुराहरूलाई चाहिँ हाइलाइट गरेर आफ्नो स्टडीलाई चाहिँ अझै अगाडि बढाउन सक्नुहुन्छ।
र लास्टमा म फन्डामेन्टल एनालाइसिसले दिने हामीलाई मेजर एज अर्थात् बेनिफिटको बारेमा कुरा गर्छु, जुन चाहिँ धेरै मान्छेहरूले कुरा गर्दैनन्। र त्यो भनेको अहिलेको स्टक मार्केटमा अहिलेको ट्रेडरहरूमा इन्भेस्टरहरूको मेजर प्रब्लम भनेको चाहिँ either they hold stock too much, जसले गर्दाखेरि चाहिँ प्राइस बढेर माथि जान्छ र त्यो ठाउँमा सेल गर्न सक्नुहुन्न र प्राइस फेरि घट्छ, जसले गर्दाखेरि चाहिँ they cannot realise profit. र अर्को प्रब्लम भनेको चाहिँ they cannot hold stock enough, त्यो भनेको चाहिँ they sell early stock and त्यो सेल गरिसकेपछि प्राइस माथि जान्छ र त्यो जुन बढेको प्राइसको चाहिँ बेनिफिट उहाँहरूले लिन पाउनुहुन्न। र यस्तो हुनुको मेजर रिजन भनेको चाहिँ ल्याक अफ फन्डामेन्टल नलेज हो। यदि कम्पनीको बारेमा तपाईँलाई फन्डामेन्टल थाहा छ, कम्पनी कस्तो कम्पनी हो तपाईँलाई थाहा छ भनेपछि you have a tentative idea about the valuations of the company. Normally absolute value कसैलाई थाहा हुँदैन, तर टेन्टेटिभ भ्यालु यो कम्पनीले यतिसम्मको प्राइस डिजर्भ गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। त्यो भइसकेपछि चाहिँ यदि कम्पनी तपाईँले भनेको भ्यालुभन्दा चाहिँ तल छ भनेपछि you have a pretty good idea, you have a confidence that you will hold that stock. र तपाईँले एक्सपेक्ट गरेको भ्यालुभन्दा माथि गइसकेपछि चाहिँ you can sell that stock. र फन्डामेन्टल एनालाइसिसले तपाईँलाई दिने मेजर बेनिफिट भनेको चाहिँ कन्फिडेन्स हो। आफूले लिने ट्रेडमा चाहिँ कन्फिडेन्स प्रोभाइड गर्छ। यदि मसँग फन्डामेन्टल नलेज हुन्थेन भनेपछि definitely I would have sell this stock quite earlier. त्यो कारणले गर्दाखेरि चाहिँ मसँग एउटा टेन्टेटिभ आइडिया थियो कम्पनीको ब्याकग्राउन्डको बारेमा, कम्पनीको प्रोफाइलको बारेमा, कम्पनीको फन्डामेन्टलको बारेमा। त्यही भएको कारणले गर्दा चाहिँ मैले यति बल्कमा सेयर किन्न पाएँ।
यदि मसँग त्यो फन्डामेन्टल नलेज हुन्थेन भने चाहिँ म 1000 किता किन्थेँ, 2000 किता किन्थेँ, बढीमा 3000 किता किन्थेँ र त्यो पनि 5, 7, 6, 8, 10 पर्सेन्टेजको प्रफिटमा म बेचिदिन्थेँ। तर अहिले मैले यति ठुलो ट्रेड लिएँ र त्यसलाई चाहिँ प्रपर टाइमसँग होल्ड गरेँ र यसको पछाडिको सपोर्ट भनेको चाहिँ मेरो फन्डामेन्टल एनालाइसिस हो। टेक्निकल एनालाइसिसले कहाँ सेल गर्ने चाहिँ तपाईँलाई टेन्टेटिभ आइडिया दिन्छ, तर फन्डामेन्टल एनालाइसिसको तपाईँलाई नलेज भयो भने चाहिँ you can buy the share in a bulk and hold it to the proper times. त्यो चाहिँ मेजर बेनिफिट हो। सो यदि मसँग टेक्निकल एनालाइसिस मात्रै हुन्थ्यो चाहिँ म 1 लाख 2 लाख कमाउन सक्थेँ, तर यो 9 लाख 10 लाख चाहिँ कमाउन सक्थेन। तपाईँलाई पनि यदि ठुलो ट्रेडर बन्नु छ, एउटा प्रोफेसनल ट्रेडर बन्नु छ भने चाहिँ definitely you need to have fundamental knowledge.